यहाँहरू सबैलाई हार्दिक स्वागत तथा नमस्कार छ। आजको भिडियोमा हामीले नेपालका राष्ट्रिय निकुञ्जको स्थापना वर्ष कहिले हो भनेर सजिलैसँग जान्नेछौँ। तपाईले स्क्रिनमा देख्न सक्नुहुन्छ, यहाँ नेपालका 12वटा राष्ट्रिय निकुञ्ज छन् र तिनीहरूको स्थापना मिति पनि दिएको छ, सालमा दिएको छ मिति। राष्ट्रिय निकुञ्ज र साल कहिले हो भनेर हामीले सजिलैसँग जान्नेछौँ र तपाईले हरेक स्टेपहरू फलो गर्नुपर्ने हुन्छ। यदि तपाईले स्मरण बुद्धि पुस्तक किनिसक्नु भएको छ, पढ्नु भएको छ भने तपाईलाई सजिलो लाग्नेछ, यदि छैन भने तपाईलाई गाह्रो लाग्न सक्छ। त्यही पनि यहाँ दिएका कुराहरू हेरेर तपाईले केही कुरा बुझ्न सक्नुहुन्छ। भिडियो अन्त्यसम्म हेर्नुहोला है त। हामीले यहाँ नेपालका राष्ट्रिय निकुञ्ज छन् 12वटा। अब यिनलाई हामीले केही स्टेप पार गरिसकेपछि सजिलैसँग जान्नेछौँ र हाम्रा यहाँ चारवटा स्टेप छन्। पहिलो स्टेप भनेको हामीले निकनेममा बदल्ने हो। राष्ट्रिय निकुञ्जको नामलाई हामीले राष्ट्रिय निकुञ्जको नामअनुसार निकनेममा अथवा हामीले सम्झने नाममा बदल्नेछौँ। त्यसपछि हामीले दोस्रो स्टेप भनेको डेटलाई कन्भर्स गर्ने हो। जस्तो 2030लाई हामीले वर्डमा कन्भर्ट गर्ने अथवा चित्रमा कन्भर्ट गर्नेछौँ। 2040लाई हामीले चित्रमा कन्भर्ट गर्नेछौँ। त्यसै गरी तेस्रो स्टेप भनेको रमाइलो रमाइला वाक्यहरू सिर्जना गर्ने र चौथो स्टेप भनेको त्यसलाई पुनरावृत्ति गर्ने, दोहोऱ्याउने हो भने अब हामी जाउँ पहिलो स्टेपतर्फ। पहिलो स्टेपमा हामीले यहाँ देखेका छौँ राष्ट्रिय निकुञ्जलाई यहाँ चितवनलाई वन भन्यौँ, लामटाङलाई लामाटाङ भन्यौँ, सगरमाथालाई सगरमाथा, रारालाई रारा, से-फक्सुनलाई फोक्सो अनि यहाँ खप्तडलाई खप्पर भनेका छौँ। यसरी हामीले हरेक राष्ट्रिय निकुञ्जको छोटो नाम अथवा निकनेम हामीले लिएका छौँ यहाँ भने स्थापना मितिलाई सबैको स्थापना मिति 2000 वर्षमा अथवा 2000 शताब्दीमा भएको हुनाले हामीले 2030 हुन पर्नेमा 2000लाई हटाएर 30, 32, 32, 40, 42 यसरी पछाडिको साल मात्र हामीले यहाँ लिएका छौँ। अब हाम्रो दोस्रो स्टेप भनेको स्थापना मिति हामीले यहाँ अघि साल दिएका थियौँ यहाँ, जुन तपाईँले यहाँ देख्न सक्नुहुन्छ स्क्रिनमा, म तपाईँलाई देखाउँदैछु। जुन तपाईँले हामीले यो पहिलो स्टेपमा यो 2000लाई हटाइदियौँ सबैबाट, त्यसपछि बाँकी रहेको 30, 32, 32 र यताको यो लास्टतिरको साललाई हामीले दोस्रो स्टेपमा बदलेर चित्रमा बदलेका छौँ। अब हामीले दुईटा स्टेप गरिसक्यौँ। पहिलो स्टेप भनेको यो स्टेप जहाँ हामीले निकनेममा बदल्यौँ अथवा हामीले सम्झने नाममा बदल्यौँ। दोस्रो स्टेप भनेको साललाई हामीले चित्रमा बदल्यौँ। अब हाम्रो तेस्रो स्टेप भनेको रमाइला वाक्य गराउनु पर्ने हुन्छ। रमाइला वाक्य बनाइसकेपछि शैलीसँग सम्झन्छौँ है त। जस्तो यहाँ चितवनलाई हामीले वन गराएका छौँ, 2030 सालमा स्थापना भएको चितवन राष्ट्रिय निकुञ्ज, यसलाई हामीले 2000लाई हटाएर 30 मात्र गराएका थियौँ। 30को चित्र भनेको मुसो हो, जुन चाहिँ मेजर सिस्टम अनुसार अथवा फोनेटिक पेग सिस्टम अनुसार अथवा मुख्य प्रणाली अनुसार तपाईँले स्मरण बुटी पुस्तक पाउनुहुन्छ अथवा योभन्दा अघि हेरेका भिडियोमा पाउन सक्नुहुन्छ भने त्यहाँबाट तपाईँले जान्न सक्नुहुन्छ। र सोही अनुसार हामीले यहाँ चित्रमा मात्र बदलेको मितिलाई, यद्यपि हामीलाई मिति सम्झन पर्ने अथवा डेट सम्झिनु पर्ने अवस्थामा गाह्रो पर्न गएको हुनाले यसरी हामीले यहाँ चित्रमा बदलेका हौँ। अब चितवनको वन भयो र मुसो भयो। अब यसलाई चितवनको वन र मुसोलाई जोडेर रमाइलो वाक्य भनेको वनमा मुसा पाइन्छ भन्ने सम्झौँ। अब यसै क्रममा हामीले वनमा के पाइन्छ भन्दा मुसा पाइन्छ। मुसा भन्दा बित्तिकै हामीले ती सम्झिनु पर्ने हुन्छ भने वन भन्दा बित्तिकै चितवन सम्झिनु पर्ने हुन्छ। यसरी क्रस क्वेसन गर्नुपर्ने हुन्छ र हामीलाई याद आउँछ। आँखा चिम्म गरेर मुसा कहाँ पाइन्छ? वनमा है त। अनि वन भनेको के हो? चितवन हो। यसरी हामीले इमेजिन गर्न सक्छौँ है त। त्यसै गरी लामाटाङ भनेको छ। अब यो लाङटाङ हो, यसमा हामीले 2032 सालमा हो स्थापना भएको र लामा टाङ मान्छेले फाल्न सक्छ है त। लामा लामा टाङ फालेर मान्छे हिँडेको देख्यौँ अथवा बसेको कल्पना गऱ्यौँ भनेपछि यो ठ्याक्कै याद आउँछ। त्यसै गरी यहाँ सगरमाथा छ। सगरमाथामा तपाईँको यो पनि म्यान भनेको छ। म्यान भनेको 32 हो, जुन मेजर सिस्टम अनुसार मैले पहिले नै भनिसकेको छु। सगरमाथामा मान्छे चढ्छ कि सगरमाथामा गाई चढेको देख्नु भएको छ? छैन नि त। को चढ्छ सगरमाथामा? मान्छे चढ्छ है त। मान्छे भनेको 32 भयो र 32लाई कन्भर्ट गर्दा 2032 भयो है त। त्यसै गरी रारा छ, रारा पनि 32 हो। रारामा मान्छे घुम्न जान्छन् भनेर सम्झौँ। त्यसै गरी बर्दियालाई हामीले बर्दी भनेका छौँ। अब बर्दी लिनका लागि मान्छे रेल चढेर जानुपर्छ भनेर सम्झौँ। त्यसै गरी वरुण छ। अब अरुण वरुण यानि बृहस्पति त तपाईँलाई थाहा छ होइन हो। अब चाहिँ यिनी अरुण वरुणमा जाने काम कसले गर्छ? रवि लामिछाने गर्छ नि। रवि त हिरो हो नि त नेपालको होइन, त्यही भएर रवि सम्झौँ। रवि भनेको तपाईँको 48 भयो। त्यसै गरी तपाईँको शिवपुरी छ। अब शिवपुरीलाई हामीले शिवले पुरी खाएको सम्झौँ होइन। शिव भन्ने एकजना व्यक्ति रहेछ, उसले जिन्दगीभरि अथवा लाइफभरि नै पुरी खाएर जिन्दगी बिताएको रहेछ भन्ने कुरा गरौँ। त्यसै गरी यहाँ बाँके राष्ट्रिय निकुञ्ज छ।
अनि बाँके राष्ट्रिय निकुञ्जलाई हामीले के गर्न सक्छौँ भन्दाखेरि ब्याङ्कमा काम गर्दाखेरि हामीले जीके जानेको कुरा हामीले यहाँ जान्न सक्छौँ है त। यसरी अब तपाईँलाई अन्य राष्ट्रिय निकुञ्जहरू यहाँ दिएको छ, यी राष्ट्रिय निकुञ्जलाई पनि तपाईँले सही तरिकाले आफैले गर्नुभयो भने जान्नुहुनेछ भनेर मैले यहाँलाई जानकारी गराउन चाहन्छु। र तपाईँको कुनै जिज्ञासा भए कमेन्ट गर्नुहोला। आजका लागि यति नै। हस्त नमस्कार।